दोषी ठहरिए रवि लामिछाने आजीवन रास्वपाको सदस्य हुन नपाउने, यस्तो छ उनी आफैले लेखेको विधान। सहकारी ठगीमा 2 महिना लामो समयदेखि प्रहरीको हिरासतमा रहेर अनुसन्धानलाई सघाइरहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको प्रकरणले अब अदालतमा प्रवेश पाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार प्रहरीले दिएको प्रतिवेदनका आधारमा लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा दर्ता गरेको हो र आजबाट बयान सुरु भएको छ। गोला प्रक्रियाबाट इजलास छनौट गर्दा न्यायाधीश नीतिश राईको इजलासमा उनको मुद्दा परेको छ। न्यायाधीश राई जिल्ला अदालत कास्की मात्रै होइन, देशभरको सबै न्यायालयमा कार्यरत मध्ये कान्छा न्यायाधीश पनि हुन्। अब बयान सकिएपछि थुनछेक बहस सुरु हुनेछ। त्यसमा पक्ष र विपक्षका वकिलबीच थुनामा पठाउनु पर्ने या साधारण तारिख र धरौटीमा छाड्नुपर्ने बारे बहस हुनेछ। दुवै पक्षका वकिलले आफ्ना कुरा इजलास समक्ष राख्न पाउने भएकाले यो बहस केही दिन लम्बिने सम्भावना छ। आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछानेसहित 19 जना विरुद्ध सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा दर्ता गरेको थियो। लामिछानेमाथि सहकारी ठगीतर्फ 3,37,65,000 र सम्पत्ति शुद्धिकरणमा 27,89,44,700 बिगो दावीसहित मुद्दा दर्ता गरिएको हो। अब यदि लामिछाने सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भए आजीवन रास्वपा सदस्य समेत हुन पाउँदैनन्, किनकि रास्वपाको विधानमै त्यही उल्लेख गरिएको छ। रास्वपा विधानको धारा 13 मा पार्टी सदस्य हुन पाउने योग्यता तोकिएको छ, जहाँ भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार प्रसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर, हत्या सम्बन्धी कसुर वा नैतिक पतन देखिने अभियोगमा सजाय पाएको व्यक्ति आजीवन रास्वपा सदस्य हुन अयोग्य ठहरिने उल्लेख छ। अर्को, भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार प्रसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर, हत्या सम्बन्धी कसुर वा नैतिक पतन बाहेकका अभियोगमा सजाय पाएको व्यक्ति भने सजाय भुक्तान गरेको 1 वर्षपछि रास्वपा सदस्य हुन सक्ने व्यवस्था विधानमा छ। तर लामिछानेले पटक पटक प्रहरीलाई दिएको बयानमा आफू बेकसुर नै रहेको बताउँदै आएका छन् भने गोर्खा मिडिया नेटवर्कको खाताबाट चेक काटेर सहकारीको ऋण तिरेको विषयमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। सम्पत्ति शुद्धिकरणको मुद्दा देखेर उनी प्रहरीको बयानमै तर्सिएका थिए। उनले आफ्नो बयानमा भनेका थिए, सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनले यस्तो अन्यायपूर्ण परिस्थितिको कल्पना गरेको छैन। कम्पनी सञ्चालनमा आउँदा थुप्रै जाँचबुझ गर्ने सरकारी निकायहरूबाट स्वीकृत लिने, करकट्टी गर्ने लगायतको चरण पार गरेको हुँदा उक्त कम्पनीमा आएको रकम अवैध हो भन्ने कुराको बारेमा तत्कालीन समयमा कुनै अविश्वास गर्नुपर्ने कारण थिएन। त्यसैले यस कसुरमा मलाई कुनै पनि किसिमको सजाय गर्न मिल्दैन। सम्पत्ति शुद्धिकरण अर्थात् मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 अनुसार लामिछानेको सांसद पद स्वत निलम्बन भइसकेको अवस्था छ, किनकि दफामा प्रचलित कानून बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ भनेर लेखिएको छ। यसले रास्वपामा अन्यलता छाएको छ। निरन्तर आन्दोलन गरिरहेको रास्वपा पछिल्लो समय त्यति प्रभावकारी हुन नसकेपछि आन्दोलनबाट पनि हच्किएको छ। लामिछाने संसदबाट निलम्बित भएपछि रास्वपा संसदीय दलले पनि नयाँ नेता चुन्नुपर्नेछ। प्रतिनिधि सभाको सदस्यका रूपमा भूमिका पूरा गर्न अयोग्य कुनै पनि व्यक्ति राजनैतिक दलको सभापति भइरहन मिल्छ कि मिल्दैन भन्ने नयाँ प्रश्न पनि सृजना भएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।